सो स्वागत छ तपाईहरु सबैजनालाई। आजको भिडियोमा चाहिँ हामी नेप्सेको विकली क्यान्डल के कस्तो बनेको छ र नेप्सेमा चाहिँ के भइरहेको छ र के कस्तो मोमेन्टम आउन सक्छ अथवा चाहिँ नेप्सेले एउटा करेक्सन लिन खोजेको हो कि अथवा चाहिँ के कस्तो भइरहेको छ त्यसको बारेमा आज हामी डिटेली कुरा गर्ने नै छौँ। र त्यसै गरी आजको दिनमा हेर्नुहुन्छ भने लगभग पनि ब्याङ्किङ सेक्टरमा एउटा राम्रो चाहिँ मोमेन्टम हामीले देख्न सक्छौँ। र आजको यस भिडियोमा चाहिँ केही ब्याङ्किङ स्टक्सहरूको चाहिँ हाम्रो डिटेल चार्ट एनालिसिस पनि गर्नेछौँ र मैले तपाईहरुको लागि ब्याङ्किङ सेक्टरभित्र पर्ने पाँचवटा स्टक्स चाहिँ मैले लिएर आएको छु र त्यो स्टक्सहरूमा चाहिँ हामी एकचोटि डिटेली चार्ट त्यसको पल्टाउनेछौँ र त्यो चार्टहरूमा के कस्तो भइरहेछ अथवा चाहिँ त्यो स्टक्सहरूमा के कस्तो मोमेन्टम आउन सक्छ भन्ने बारेमा पनि आज हामी डिटेली कुरा गर्नेछौँ। आजको भिडियो चाहिँ तपाईँको हाइड्रो पावर अरू सेक्टर्सको नभइकन ब्याङ्किङ सेक्टरलाई चाहिँ अलि बढी फोकस गरेर चाहिँ यो भिडियो बनाइएको छ। यदि तपाईँले ब्याङ्किङ सेक्टरको कुनै पनि स्टक्स यदि तपाईँले आफ्नो पोर्टफोलियोमा राख्नुभएको छ भने यो भिडियो तपाईँहरूको लागि एकदम नै हेल्पफुल हुनेवाला छ, किनभने आज हामी धेरै जस्तो ब्याङ्किङ स्टक्सको बारेमा नै आज हामी कुरा गर्नेछौँ है त। सो ढिला नगरिकन हामी पहिला नेप्सेको चार्टमा जान्छौँ र नेप्सेमा के कस्तो भइरहेको छ त्यसको बारेमा आज हामी डिटेली कुरा गर्नेछौँ हैन। सो भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नु होला है त। र आजको दिनमा हेर्नुहुन्छ भने लगभग नेप्से जुन श्रावण 8 गतेको हो र यो क्यान्डलको कुरा गर्नुहुन्छ भने लगभग पनि नेप्सेले 2734 पोइन्टमा चाहिँ आज गेन गरेको छ भनेपछि तपाईँको आज लगभग पनि 7.5 यानि कि 7.88 पोइन्ट्सको चाहिँ गेन भएको छ आज नेप्सेमा हैन। अब क्यान्डलको कुरा गर्नुहुन्छ भने लगभग पनि क्यान्डल चाहिँ एक हिसाबले अलिकति सेलिङ आएको जस्तो पनि देखिन्छ लास्ट आवरमा। त्यसै गरी चाहिँ भोल्युमको कुरा गर्नुहुन्छ भने भोल्युम लगभग पनि 6 अर्ब माथि नै छ र अब यो जोनमा चाहिँ तपाईँको मार्केटले चाहिँ अलिकति स्ट्रगल गरेर आएको जस्तो पनि देखिन्छ हैन। जबसम्म चाहिँ तपाईँको यो हाई कटाउँदैन तबसम्म चाहिँ मार्केटलाई चाहिँ अलिकति गाह्रै पर्छ, किनभने जुन यो लेभलमा तपाईँको बायरहरू एकदम नै तपाईँको स्ट्रङ थियो हैन। सो यो लेभलमा पुग्दाखेरि चाहिँ बायरहरूको चाहिँ अलिकति कन्फिडेन्स विक भएको हो कि भन्ने कुराको बारे पनि जनाउँछ हैन। सो हाम्रो इम्पोर्टेन्ट लेभल मार्केट अलरेडी तपाईँको एकदम नै इम्पोर्टेन्ट लेभलमा आइसकेको छ, जुन भनेको तपाईँको अलरेडी यो एउटा मेजर तपाईँको रेजिस्टेन्स एरिया हो हैन। अब यहाँनिर चाहिँ एउटा राम्रो सप्लाई चाहिँ आउन सक्ने चान्सेस चाहिँ एकदम नै हाई देखिन्छ। अनि अब हेर्नुहुन्छ भने नेप्सेले एउटा विकली क्यान्डल पनि बनाइसकेको छ र त्यसमा हामी आउने नै छौँ। अब जुन यो क्यान्डल चाहिँ अलिकति तपाईँको सेलरहरू अलिकति हावी भएको अथवा चाहिँ बायर्सहरू चाहिँ अलिकति स्ट्रङ नभएको जस्तो पनि देखिन्छ हैन। तर हिजोको क्यान्डलले त पुरै यो जुन रेड क्यान्डलको माथि क्लोजिङ दिएको छ यो भनेको एकदम नै राम्रो हो र हिजोको क्यान्डलको माथि पनि आजको क्यान्डल क्लोज भएको छ हैन। तर हाम्रो त्यस्तो बेरिसको कुनै पनि साइन चाहिँ अहिलेसम्म नेप्सेले बनाएको छैन हैन। हाम्रो यसको मुनि जुन क्लोजिङ हुनुपर्ने थियो तर यसले क्लोजिङ दिन मानेन, जसले गर्दाखेरि चाहिँ स्टिल अहिले पनि हामी बुलिस नै छौँ। कहिलेसम्म बुलिस हुन्छौँ भन्दाखेरि जबसम्म अब हाम्रो लेटेस्ट क्यान्डल छ, सो आजको जुन यो लेटेस्ट क्यान्डल भयो, यो लेटेस्ट क्यान्डलको चाहिँ तपाईँको यसको चाहिँ लो चाहिँ ब्रेक यदि नेप्सेले गर्छ भने चाहिँ एउटा राम्रो करेक्सन चाहिँ आउन सक्छ, जुन भनेको तपाईँको जुन हाम्रो यो फेयर भ्यालु ग्याप छ यो ग्यापमा चाहिँ एकचोटि आएर चाहिँ त्यसपछि चाहिँ मार्केटले एउटा राम्रो अपवर्ड मोमेन्टम चाहिँ दिन सक्छ है त। सो भनेपछि यदि केही गरी सोमबारको क्यान्डलले केही गरी तपाईँको यसको मुनि यदि रातो क्यान्डल बनाउँछ अथवा रातो क्यान्डल बनाएर क्लोजिङ दिन्छ, जस्तै कि तपाईँको 2710तिर 2711तिर आएर चाहिँ यदि क्लोजिङ दिन्छ भनेपछि अब तपाईँको सिधै मार्केट चाहिँ तपाईँको यो ग्यापतिर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है त। किनभने हाम्रो यहाँ मार्केटमा एउटा फेयर भ्यालु ग्याप भएको छ हैन। अब त्यो ग्यापमा चाहिँ एकचोटि आएर चाहिँ त्यसपछि चाहिँ मार्केटले एउटा अपवर्ड मोमेन्टम सो चाहिँ गर्न सक्छ है त। तर हाम्रो ट्रेन्ड अलरेडी बुलिस छ, किनकि हाम्रो यो लोवर हाई तपाईँको ब्रेक भइसक्यो हैन, तपाईँको यहाँनिर क्यारेक्टरमा सिफ्ट भइसक्यो। सो यदि केही गरी आउँछ भने तपाईँको यसरी यो लोबाट यो हाईसम्म तान्दाखेरि हेर्नुहुन्छ भने लगभग पनि हाम्रो 0.5 एरिया जुन 2650 को लेभल छ, 2650 को लेभल र तपाईँको गोल्डन जोन जुन यो तपाईँको 2625 को एरिया छ, यो एरियामा चाहिँ एकचोटि एउटा मार्केटले राम्ररी रियाक्ट गर्छ र त्यो एरिया भनेको लगभग पनि तपाईँको एउटा एज अ बाइङ अपर्च्युनिटी पनि हुनसक्छ, किनभने हाम्रो यो लो जहिले यो लो एकदम नै सेफ हुन्छ है, यो लो एकदम नै प्रोटेक्टेड हुन्छ। जब यस्तो स्विङ हाईको माथि यदि क्लोज भइसकेपछि यो लो चाहिँ एकदम नै तपाईँको सेफ हुन्छ है। अब केही गरी मार्केटले तपाईँको यो लोलाई यदि ब्रेक गर्छ भने यसमा चाहिँ हाम्रो के हुन्छ, इन्ड्युसमेन्ट मानिन्छ, यो भनेको तपाईँको ट्र्याप भनेर हामीले बुझ्छौँ एसएमसीमा। अनि त्यसपछि भनेको मार्केटले आफ्नो जुन बेरिस कन्टिन्युएसन गरेर आएको थियो मार्केटले, यहाँबाट जुन लो ब्रेक गर्दै गर्दै मार्केटले जुन यो आफ्नो लो ब्रेक गर्दै गर्दै एउटा क्यारेक्टर फलो गरेर आएको थियो, सो त्यही क्यारेक्टरलाई चाहिँ मार्केटले अझै पनि फलो गर्ने चान्सेस चाहिँ एकदम नै हाई हुन्छ है त। सो अब आउने दिनको जुन यो मन्डेको क्यान्डलले चाहिँ एकचोटि मजाले चाहिँ त्यो क्यान्डलले चाहिँ एकदम नै कन्फर्म गर्नेछ कि अब मार्केट तलतिर जान्छ कि माथितिर जान्छ भन्ने कुरा चाहिँ त्यसमा चाहिँ अब मन्डे नै हामीले कुर्नुपर्ने हुन्छ है त। त्यसै गरी अब विकलीको कुरा गर्नुहुन्छ भने नेप्सेको विकली जुन छ हैन, अब विकली सप्लाई एरिया भनेको यो थियो है, यो छ है। ग्रिन क्यान्डललाई पुरै इन्गल्फ गरिएको छ हैन। यहाँबाट तपाईँको एकदम नै म्यासिभ तपाईँको चाहिँ सेल आएको थियो, त्यही एरियामा चाहिँ आएर चाहिँ टक्क तपाईँको यहाँबाट चाहिँ रिजेक्ट भएको जस्तो पनि देखिन्छ। यदि तपाईँको नेक्स्ट विकको क्यान्डलले चाहिँ तपाईँको यो हाईको पुरै स्विप गर्छ भनेपछि चाहिँ त्यसपछि चाहिँ एउटा ठुलो करेक्सन पनि आउन सक्ने चान्सेस हुन्छ है, किनभने अब विकलीको क्यान्डल एकदम नै स्ट्रङ हुन्छ र त्यसपछि चाहिँ एकदम नै एउटा ठुलो फल आउने गर्छ हैन। सो आजको क्यान्डलले चाहिँ यदि केही गरी अब यो विक नबनाइदिएको भए चाहिँ अलिकति बायर चाहिँ पुरै कन्ट्रोलमा छ भनेर हामीले चाहिँ बुझ्न सक्थ्यौँ। तर के भइदियो भन्दाखेरि लास्टमा चाहिँ अलिकति बायरले चाहिँ अलिकति आफ्नो कन्ट्रोल लुज गरेको जस्तो पनि देखिन्छ। यदि बायर स्ट्रङ भएको भए त लगभग यो यसको माथि नै बायरले मार्केटलाई लग्थ्यो। तर अब इनकेस केही गरी चाहिँ अब बायरले पुरै तपाईँको कन्ट्रोल अथवा चाहिँ यो लेभलमा सस्टेन गर्न सकेन भने तपाईँको सेलर पुरै हाबी हुन्छ, सेलरहरू एकदम नै एग्रेसिभली एन्ट्री हुन्छ होइन। मार्केटमा भनेको अब तपाईँको कि त बुलले जित्छ कि त बियरले जित्छ, यानि कि अथवा कि त बायर स्ट्रङ हुन्छ कि त सेलर स्ट्रङ हुन्छ। जो स्ट्रङ भयो त्यसले त्यही डिरेक्सनमा लाने हो। बायर स्ट्रङ भयो भने बायरले माथि नै लान्छ, सेलर स्ट्रङ भयो भने सेलरले तल नै धकेलिदिन्छ मार्केटलाई। यस्तो कुराहरू हामीले ख्याल गर्नुपर्ने हुन्छ। सो त्यसै गरी हामी पहिला एकचोटि ब्याङ्किङ सेक्टरमा नै हेर्छौँ, त्यसपछि चाहिँ हामी स्टक्सहरूमा जान्छौँ है त। सो अब ल ठिक छ, ब्याङ्किङ ओके। सो सेक्टरको हेर्ने हो भने तपाईँको डेलीमा चाहिँ एकदम नै राम्रो तपाईँको चाहिँ एउटा क्यान्डल बनेको छ है, जुन भनेको तपाईँको भोल्युमको कुरा गर्नुहुन्छ लगभग पनि तपाईँको 1 अर्ब चाहिँ निकाल्न सकेन होइन, तर पनि 966को हाराहारीमा चाहिँ भोल्युम ल्याएको छ भनेपछि तपाईँको अब यसमा चाहिँ के छ भन्दाखेरि अब हाम्रो यो जुन यहाँनिर पनि एउटा ग्याप रहेछ, यो ग्याप अझै पनि पेन्डिङ रहेछ है। तपाईँको बेरिस एफबिजी भयो, अब यो एरियामा आएपछि एउटा राम्रो तपाईँको रियाक्सन दिन्छ कि भन्ने पनि हो। अब त्यसै गरी हेर्नुहुन्छ भने लगभग पनि अब यसले एउटा क्यारेक्टरमा चाहिँ सिफ्ट गरिसक्यो। अब यसको लोको लिक्विडिटी लग्यो, त्यसपछि यो हाई छ, यो हाईको माथि पनि ब्रेक भयो, यानि कि क्लोजिङ दियो, यानि कि ब्रेकअप स्ट्रक्चर भयो। भनेपछि हाम्रो के भयो, क्यारेक्टरमा सिफ्ट भयो। त्यसपछि यो रिट्रेसमेन्टको एउटा बाई थियो, यो रिट्रेसमेन्ट तपाईँको एउटा बाई हुन्थ्यो, त्यसपछि मार्केट अपवर्ड सिफ्ट भयो। त्यसै गरी हामीले यसलाई हावरलीमा हेर्छौँ। सो हावरलीमा के कस्तो छ? ओके, सो हावरलीमा हेर्नुहुन्छ भने हावरलीमा पनि स्ट्रक्चर सिफ्ट भइसकेको हुनुपर्छ। सेम हो तपाईँको, अब हावरलीमा पनि अब त्यो मेजर ब्रेकअप स्ट्रक्चर त यो भइहाल्यो होइन। त्यसपछि अर्को यो स्ट्रक्चर सिफ्ट यहाँ भयो, त्यसपछि एउटा करेक्सन लियो, त्यसपछि फेरि अब अपसाइडतिर ब्रेकअप स्ट्रक्चर ब्रेक भयो, यानि कि अब जुन यो डाउन ट्रेन्डलाई फलो गरेर आएको थियो अब चाहिँ अप ट्रेन्डमा सिफ्ट भइसक्यो है त। सो ब्याङ्किङ सेक्टर चाहिँ अप ट्रेन्डमा सिफ्ट भइसक्यो भनेपछि अब यो स्ट्रक्चर सिफ्ट भयो। त्यसै गरी फेरि अब हाम्रो अर्डर ब्लक यहाँ छ, फेरि एउटा रिट्रेसमेन्ट आएर त्यसपछि फेरि यो लेभलमा जान सक्ने चान्सेस चाहिँ एकदम नै हाई छ है त, किनभने यहाँनिर ग्याप छ। अनि अब ब्याङ्किङ भनेको तपाईँको लगभग पनि मिड टर्मको लागि हेरिन्छ हामीले। सो मिड टर्मको लागि तपाईँले अथवा चाहिँ पहिला फर्स्ट चाहिँ तपाईँले यो एरियामा हेर्नु पर्यो, जुन यो 1517 अथवा 1520 को एरियामा चाहिँ एकचोटि हेर्नुपर्ने हुन्छ। अनि त्यसपछि भनेको हाम्रो यो हाई भइहाल्यो। अनि त्यसपछि भनेको तपाईँको यदि यो हाईलाई कटाउँछ भने हाम्रो मेजर यो एरिया छ, त्यसपछि भनेको सिधै यो एरिया छ। सो लङ टर्मको लागि हेर्नुहुन्छ भने ब्याङ्किङ चाहिँ एकदम नै राम्रो छ होइन। सो हामीले हेर्ने भनेको पनि ब्याङ्किङ मिड टर्मदेखि लङ टर्मसम्मको लागि चाहिँ हामीले हेर्ने हो होइन। सर्ट टर्मको लागि चाहिँ ब्याङ्किङ चाहिँ त्यति रिकमेन्ड हुँदैन सर्ट टर्ममा खासै, किनभने ब्याङ्किङ सर्ट टर्ममा खासै त्यस्तो मोमेन्टम दिँदैन ब्याङ्किङले। ट्रेडिङ भन्दा पनि केही महिनाको लागि चाहिँ तपाईँले किनेर छोडिदिने हो भने पनि ब्याङ्किङ चाहिँ एकदम नै राम्रो देखिन्छ है त। अब यसैको विकलीमा एकचोटि हेर्नुहुन्छ भने विकलीमा पनि तपाईँको लगभग पनि यस्तो पुरै यो हाई भयो अनि यो लो बनायो, त्यसपछि सिधै यो रेजिस्टेन्स एरियामा जान खोजिरहेको जस्तो पनि देखिन्छ कि तपाईँको यसरी पुरै। सो यो एरिया चाहिँ एकचोटि जान सक्छ है, किनभने स्लोली गइरहेको छ। अनि अलरेडी तपाईँको अब विकली क्यान्डल त एकदमै राम्रो भइहाल्यो। विकली हामीलाई इन्गल्फिङ त अब कन्फर्मेसन त यो क्यान्डलले गरेको थियो होइन, किनभने बेरिस क्यान्डलको माथि यो ग्रिन क्यान्डलले क्लोज गरेको थियो। यो यसको मतलब कि हामीलाई ग्रिन सिग्नल मिल्यो, यानि कि अब हामीले ब्याङ्किङमा चाहिँ छिर्दा भयो होइन, किनभने इन्डेक्सले नै हाम्रो कन्फर्मेसन दिइसकेको थियो होइन। त्यसपछिको यो विकले चाहिँ कन्फर्म गर्यो, यो विकमा चाहिँ तपाईँको मोमेन्टम आयो होइन। सो लङ टर्मको लागि धेरै राम्रो छ है। अब हेर्नुहुन्छ भने पनि तपाईँको अब विकलीमा पनि के लग्यो भन्दाखेरि जस्तै कि अब यहाँनिर एउटा तपाईँको स्ट्रक्चर ब्रेक भयो होइन, तपाईँले यसरी पनि हेर्न मिल्यो। अनि त्यसै गरी यहाँनिर पनि तपाईँको क्यारेक्टरमा सिफ्ट भयो। अनि त्यसपछि अब यो लोलाई ब्रेक गर्न सक्यो त मार्केटले, यो लोलाई ब्रेक गर्नै सकेन, यानि कि यो लोको मुनि जान सकेन भनेपछि हाम्रो अर्डर ब्लक त यो थियो, यो रेड क्यान्डल अर्डर ब्लक थियो, यो पनि एउटा ब्रेकअप स्ट्रक्चर भयो।
अब यो हाई पेन्डिङ छ अहिले पनि हैन, यो हाई ट्याप गरेको छैन मार्केटले। क्यारेक्टर सिफ्ट यहाँ भयो, यो सबै तपाईँको बाइङ जोन थियो है। त्यसपछि यो हाई, त्यसपछि फेरि लो, अब यसरी बिस्तारै चाहिँ यसरी गइरहेको छ। सो अबको नेक्स्ट टार्गेट भनेको यो हुन्छ, फर्स्ट यो, सेकेन्ड यो, त्यसपछि थर्ड यो। सो सेक्टरले नै एउटा राम्रो तपाईँको कन्फर्मेसन दिइसक्यो है त। सो डेलीमै जानुहुन्छ भने 200 मुभिङ एभरेजेसको माथि छ अथवा 50 EMA को पनि माथि छ, 200 EMA को पनि माथि छ। सो ब्याङ्किङ सेक्टर चाहिँ एकदम नै राम्रो देखिन्छ है त। त्यसै गरी हामी फर्स्टमा जान्छौँ ब्याङ्किङ स्टकभित्रै पर्ने एनआइसी एसियाको एकचोटि चार्ट हेरौँ है त। सो एनआइसी एसियाको तपाईँको यो यसको क्यारेक्टर के छ, यसको क्यारेक्टर यहाँदेखि तपाईँको बेरिस भएको थियो, 800 देखि तपाईँको बेरिस भएको थियो है। कुनै पनि तपाईँको यो लोवर हाई ब्रेक भएको छैन अहिलेसम्म। के यहाँ ब्रेक गर्यो त, ब्रेक चाहिँ गरेको रहेछ होइन, तर इन्ड्युसमेन्ट मानियो यसलाई त, किनभने यो ब्रेक गरेपछि यो लो सेफ हुनुपर्ने, यो लोलाई नै ब्रेक गर्थ्यो। सो एनआइसी एसियालाई तपाईँले अब लङ टर्म भन्दा पनि मिड टर्मको लागि चाहिँ हेर्न मिल्छ है, छोटो स्विङको लागि हेर्न मिल्यो, त्यस्तो लङ टर्म मिड टर्म भन्दा पनि अब यो लेभलसम्मको लागि हेर्न मिल्यो। अब जस्तै यहीँबाट हेर्नुहुन्छ भने यहाँनिर स्ट्रक्चर ब्रेक भयो, यहाँनिर तपाईँको चेन्ज अफ क्यारेक्टर भयो, त्यसपछि यो हाई पनि ब्रेक गर्दै हाई लो हाई लो गर्दै गइरहेछ, त्यसपछि फेरि यो ब्रेक भयो। अब यो स्ट्रक्चर ब्रेक भइसकेपछि हाम्रो अर्डर ब्लक त सिम्पली यो हुन्थ्यो। यो एरियामा तपाईँको अर्डर ब्लकमा आएर चाहिँ तपाईँको यहाँ बस भएर यहाँ ब्रेक अफ स्ट्रक्चर ब्रेक भयो। सो अनि यो जुन अर्डर ब्लकमा आएर अब हाम्रो यहाँ कन्फर्मेसन चाहिन्छ हाम्रो लागि। अब जुन यो हाईको माथि चाहिँ क्लियर कट एउटा क्यान्डल चाहिँ क्लोजिङ चाहिँ दिएको छैन, तर यसलाई हावरलीमा हेर्दाखेरि चाहिँ भइसकेको हुनुपर्छ। ओके ल, हावरलीमा चाहिँ तपाईँको स्ट्रक्चर सिफ्ट भइसक्यो है त। ओके ल, हावरलीमा स्ट्रक्चर सिफ्ट भइसक्यो। अब यो तपाईँको लिक्विडिटी लग्यो अथवा यहाँनिर स्ट्रक्चर तलपट्टिको ब्रेकअप स्ट्रक्चर भयो, यहाँनिर तपाईँको क्यारेक्टरमा सिफ्ट भइदियो, यो रिट्रेसमेन्ट तपाईँको बाईको लागि हुन्थ्यो। अब त्यसपछि माथि। सो अब यसको टार्गेटको कुरा गर्नुहुन्छ भने कम्तीमा पनि अब यो हाईसम्म 400सम्मको टार्गेट राखेर चाहिँ तपाईँले चाहिँ हेर्न मिल्यो। ओके ल, यतिसम्मको टार्गेट राखेर चाहिँ तपाईँले स्टप लस चाहिँ यसको तल है, स्टप लस चाहिँ अब यो क्यान्डलको मुनि यतिको स्टप लस राखेर चाहिँ तपाईँले यसरी चाहिँ यहाँसम्मको टार्गेट चाहिँ राख्न मिल्यो है त। सो एनआइसी एसिया राम्रै देखिन्छ है मिड टर्मको लागि। त्यसै गरी हामी हेर्छौँ KBL Kumari bank limited. So Kumari bank लिमिटेडमा पनि एउटा राम्रै तपाईँको मोमेन्टम आएको छ है, भोल्युम पनि तपाईँको लगभग पनि भोल्युम पनि राम्रै आएको छ, धेरै पछि यस्तो भोल्युम आएको छ। कुमारी ब्याङ्क चाहिँ पोजिटिभ छ है, एकदम राम्रो देखिरहेको छु म चाहिँ। अब यसको डेलीमै अब यहाँनिर तपाईँको यसको पुरा तपाईँको लिक्विडिटी लग्यो अनि यो हाईको माथि तपाईँको मजाले क्लोज दिएको छ, हेर्नुहोस् त, क्यारेक्टरमा सिफ्ट भयो नि त। ओके, क्यारेक्टरमा सिफ्ट भयो अनि त्यसपछि अथवा यो एउटा ग्याप पनि छ, यो ग्यापमा आएको छ। ल, यो ग्यापमा नआए पनि जुन यो तिनवटा क्यान्डलको यो जुन फेयर भ्यालु यो ग्यापमा आएर चाहिँ तपाईँको टक्क रिभर्सल भएको छ है त। अनि तपाईँको अब हेर्नुहुन्छ भने लगभग पनि यहाँबाट फिबोनाची तान्नुहुन्छ भने ठ्याक्क 0.618 मा आएर चाहिँ यसरी चाहिँ बसेको छ। बसेपछि तपाईँको हाम्रो यहाँ कन्फर्मेसन मिलिहाल्यो। अनि त्यसपछि भनेको हाम्रो यो ट्रेन्ड लाइन पनि यसरी मजाले यो ब्रेक गरिसक्यो। त्यसपछि अनि यो हाई छ, यो हाई पनि मजाले ब्रेक भयो जुन हामीलाई चाहिने नै थियो। त्यसपछि तपाईँको हावरलीमा जाँदाखेरि हावरलीमा अलि चाँडै तपाईँको सिग्नल पाइन्छ। अब यहाँ ब्रेक भयो अलिकति क्यान्डलहरूले गर्दाखेरि यस्तोले गर्दाखेरि अलिकति कन्फ्युजन हुनसक्छ हैन। अब यसलाई रिफाइन गर्ने हो भने तपाईँको अब यसरी मान्दा पनि मिल्यो। यो हाईलाई यसरी ब्रेक दिएपछि यो रिट्रेसमेन्टमा अब यसरी गयो हैन। अब त्यसपछि तपाईँको अब यो पनि एउटा स्ट्रक्चर ब्रेक भयो नि त। स्ट्रक्चर ब्रेक भएपछि अब तपाईँको यहाँनिर ग्याप बनाएर गएको छ भनेपछि अब के गरी यो लेभलमा आउने बित्तिकै तपाईँले चाहिँ रिस्क लिन मिल्छ। टार्गेटको कुरा गर्नुहुन्छ भने टार्गेट लगभग पनि अब त फर्स्ट टार्गेट यो, सेकेन्ड टार्गेट यो हुन्छ। सो यतिको टार्गेट राखेर चाहिँ तपाईँले कुमारी ब्याङ्कमा चाहिँ एउटा रिस्क लिनुहुन्छ अथवा तपाईँसँग छ भने पनि मजाले चाहिँ होल्ड गर्दा हुन्छ है। सो अब ब्याङ्किङ अब हाइड्रो जस्तो हुँदैन, अलिकति स्लो जान्छ तर गएपछि एकदम मजाले नै जान्छ होइन। त्यसै गरी अर्को छ SBL। Okay, so Himalayan bank राम्रो छ है। हिमालयन ब्याङ्क पनि एकदम नै तपाईँको राम्रो स्टक छ है। ओके ल, हिमालयन ब्याङ्कको म पहिला यसको चाहिँ एकचोटि मन्थलीबाट जान्छु, मन्थलीबाट विकली आउँछु, विकलीबाट त्यसपछि म डेली आउँछु है त। सो पहिला म मन्थली गएँ, मन्थलीमा के कस्तो भइरहेको छ हेरौँ है त। ओके ल, मन्थलीमा हेर्नुहुन्छ भने ओके ल, मैले चाहिँ अब यहाँबाट हेरेँ, जुन यो झर्दै गर्दाखेरि झर्दै गर्दाखेरि हाम्रो मन्थली एउटा ठुलो एउटा क्यान्डल बनेको छ होइन। यो तपाईँको एउटा ठुलो इन्गल्फ भयो, यहाँ चाहिँ तपाईँको ठुलो इम्पल्स मुभ आएको छ। त्यसपछि हेर्नुहुन्छ भने यो इम्पल्स मुभ आउनुभन्दा अगाडिको रेड क्यान्डल चाहिँ हाम्रो जहिले पनि डिमान्ड हुन्छ। सो यो डिमान्ड एरियामा आएर बसेको छ होइन। यो भनेको तपाईँको मन्थली क्यान्डल हो है। मन्थली क्यान्डल भनेपछि एकदम नै पावरफुल हुन्छ। त्यसपछि यो रिट्रेसमेन्ट गऱ्यो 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 यस्तो झर्दा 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 ठ्याक्कै तपाईँको डिमान्ड एरियामा आएको छ। डिमान्ड एरियामा आएर तपाईँको फेरि के भएको छ भन्दाखेरि अर्को इन्गल्फ जुन मन्थली इन्गल्फ अथवा चाहिँ अर्को इन्गल्फिङ फेरि यहाँ भएको छ, फेरि माथि गएर फेरि तल रिट्रेसमेन्टमा आएर फेरि तपाईँको के भएको छ भन्दाखेरि डिमान्ड एरियामा आएको छ। सो मन्थली टु मन्थली यहाँनिर भइरहेको छ है। एकदम नै यो हिमालयन ब्याङ्क चाहिँ एकदम नै मिड टर्मको लागि राम्रो छ। मिड टर्मको लागि यो अझै पनि जान सक्छ यदि मजाले होल्ड गर्नुहुन्छ भने चाहिँ। सो अब मन्थली जुन यो क्यान्डलबाट यहाँनिर आएको छ, त्यसपछि फेरि अब यो मन्थली यदि क्लोजिङ दिन्छ अथवा यो मन्थ त क्लोजिङ भएको छैन भनेपछि हामीसँग अझै पनि टाइम बाँकी छ। लगभग पनि जुलाई सकिन अझै पनि एक हप्ता जति बाँकी होला। अब त्यो एक हप्तामा यदि माथि क्लोजिङ दिन्छ भने हाम्रो एकदम नै एउटा राम्रो क्यान्डल बन्छ मन्थलीको, जुन भनेको तपाईँको एकदम नै राम्रो हो है। मिड टर्मको लागि हेर्नुहुन्छ भने त अब यो हाई स्टिल पेन्डिङ छ, यो हाईसम्म पनि जान चान्स हुन्छ है त। लगभग पनि तपाईँको 100 पोइन्ट्स। अब यसको लागि टाइम चाहिँ लिन्छ है, ब्याङ्किङले टाइम चाहिँ लिन्छ, तर जान चाहिँ जान्छ है। प्रोबेबिलिटी छ एकदम नै। अब यसले सबै यो हाई टेस्ट गरेर जाने हो, यो हाई टेस्ट गर्छ, यो हाईको सप्लाई टेस्ट गर्छ, सबैको सप्लाई टेस्ट गर्दै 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 यसरी रिजेक्सन खाँदै सप्लाई टेस्ट सप्लाई फेस गर्दै रिजेक्सन खाँदै सप्लाई फेस गर्दै रिजेक्सन खाँदै। सो ढिलो चाँडो जाने भनेको यो माथितिर नै हो होइन, तर टाइम चाहिँ लगाउँछ, तर एकदम राम्रो छ। किनभने तपाईँको अब यहाँनिर स्ट्रक्चर ब्रेक भएको छ, यो ब्रेक अफ स्ट्रक्चर भइहाल्यो। त्यसपछि तपाईँको अलमोस्ट यो एरिया तपाईँको डिमान्ड हुन्छ, यो ठ्याक्क डिमान्ड एरियामा हाम्रो के भएको छ। सो यसलाई चाहिँ अलिकति ल ठिक छ, विकलीमा गएर हेर्दाखेरि ओके विकलीमा यहाँ ग्याप पनि रहेछ। सो यो ग्याप भयो, यो ग्यापमा सो यहाँनिर आएर तपाईँको लगभग पनि यो हाईको माथि ब्रेक दिएर होइन तपाईँको यहाँनिर यो एकुमुलेट भयो। त्यसपछि के भइदियो भन्दाखेरि तपाईँको यहाँनिर फेरि एउटा स्ट्रक्चर सिफ्ट भयो। त्यसपछि यो रिट्रेसमेन्ट थियो, यो रिट्रेसमेन्टमा तपाईँको पुरै डिमान्ड एरियामा आयो। फेरि तपाईँको यो जुन विकली क्यान्डलमा आएर यसरी बसेको छ, विकली क्यान्डलमा आएर फेरि अर्को विकली क्लोज, जुन अब यो हाम्रो यो क्यान्डल तपाईँको विकलीको क्यान्डल हो, विकलीको अब यो जुन रेड क्यान्डलको माथि क्लोज दिइसक्यो, यो विकली क्यान्डलको माथि क्लोज दिइसक्यो भनेपछि हामी यसमा बुलिस नै छौँ। सो सर्ट टर्मको लागि टार्गेट चाहिँ यो भयो, सर्ट टार्गेट अथवा चाहिँ फर्स्ट टार्गेट यो भइहाल्यो 235को, त्यसपछि नेक्स्ट भनेको हाम्रो 260को, त्यसपछि सिधै 285देखि 300, किनभने यो एरियामा सप्लाई चाहिँ फेस गर्न सक्छ, त्यही भएको कारणले गर्दाखेरि यो एरियाहरू चाहिँ एकदम नै इम्पोर्टेन्ट छ। सो एचबिएल पनि राम्रै देखिन्छ, टेक्निकली राम्रो देखिन्छ है। अब फन्डामेन्टल चाहिँ मैले कुनै ब्याङ्कको पनि कुरा गरेको छैन। सो फन्डामेन्टल्ली चाहिँ कतिपय स्टक्सहरू आफ्नो बुक भ्यालुभन्दा पनि कम प्राइसमा ट्रेड भइरहेको थियो, त्यही भएको कारणले गर्दाखेरि पनि ब्याङ्किङ अलिकति अन्डर भ्याल्युड पनि देखिएको थियो। तर आजको चाहिँ एकदम नै राम्रो, सबैमा मोमेन्टम आइदियो है। अब त्यसै गरी हेर्नुहुन्छ भने मैले जुन कुरा गरेको भनेको एनआइएमबी जुन इन्भेस्टमेन्ट ब्याङ्कको कुरा गरेर आएको थिएँ, यो तपाईँको जुन यसको बुक भ्यालु नै तपाईँको एकदम नै 190को चान्चुनमा छ होइन बुक भ्यालु। अब 190को बुक भ्यालु भएको स्टक तपाईँको 188 यस्तोमा ट्रेड भइरहेको छ। अनि सो अन्डर भ्यालु भयो नि त यो। सो यो पनि राम्रै नै बढेको छ है। यसमा पनि तपाईँको एउटा क्यारेक्टर सिफ्ट भएको छ यतापट्टि। ओके ल एनआइएमबी पनि जान सकिन्छ लगभग पनि। अब विकली हेर्नुहुन्छ भने विकली तपाईँको टक्क यो ब्रेकअप स्ट्रक्चर, यो क्यान्डल तपाईँको पुरै डिमान्ड एरिया अर्डर ब्लकमा आएर बसेको छ, आएर तपाईँको यस्तो इन्गल्फिङ बनाएको छ भनेपछि त यो अब त लगभग पनि यो हाईसम्म त किन नजाला। सो यो हाईसम्म जाने चान्सेस चाहिँ एकदम नै हाई देखिन्छ। सो एनआइएमबी यो पनि राम्रो देखिरहेको छ है अहिलेको लागि यो हाई। त्यसपछि अब लङ टर्मको लागि त अफकोर्स यस्तो लेभलहरू हेर्दा पनि हुन्छ तपाईँले, यस्तो लेभलहरूमा चाहिँ हामीले पार्सियल प्रफिट गर्न मिल्यो। सो एनआइएमबी पनि राम्रै देखिन्छ। त्यसै गरी प्रभु ब्याङ्क लिमिटेड हेरौँ। प्रभु ब्याङ्क लिमिटेडको पनि सो ओके, प्रभु ब्याङ्क लिमिटेडको यो जुन तपाईँको एरिया ठुलो ग्याप फेयर भ्यालु ग्यापमा आएर तपाईँको यहाँनिर स्ट्रक्चर सिफ्ट गरेको रहेछ है। अनि त्यसपछि भनेको तपाईँको यो जुन रेड क्यान्डल यो तपाईँको पुरा डिमान्ड जोन डिमान्ड एरिया भइहाल्यो। डिमान्ड एरियाबाट यसरी बाउन्स हुन खोजेको छ है। सो यो चाहिँ विकली हो। अब विकली, अब यसको विकली क्यान्डल चाहिँ राम्रो बनेन होइन खासै, अब किनकि यो हाईलाई स्विप गर्यो भनेपछि खासै यो राम्रो मानिँदैन भनेपछि यो अझै पनि ल्याग हुनसक्छ, यो अझै पनि तपाईँको मजाले एकचोटि टाइम लिन सक्छ यसले। तर यसको यो एरिया अझै पनि पेन्डिङ छ है त, यो एरिया जाने चान्सेस हाई छ फेरि, किनभने यहाँ ग्याप भयो, फेयर भ्यालु ग्याप छ, बेरिस एफबिजी। सो ढिलो चाँडो चाहिँ जान्छ है। यो पनि यसरी ठ्याक्क तपाईँको यो 234को एरियामा हेर्नुहुन्छ भने ढिलो चाँडो यो एरियामा पनि तपाईँको एउटा राम्रो लेभल हो, यो लेभलसम्म पनि एकचोटि पुग्ने चान्सेस चाहिँ छ है। टाइम चाहिँ लगाउला है। एकचोटि डेलीमा हेरौँ, डेलीमा के कस्तो भएको छ। डेलीमा त्यही त, डेलीमा क्यारेक्टरै सिफ्ट भएको छैन रहेछ अलिकति, यो तपाईँको प्रपर तपाईँको क्लिन भएन अलि चार्टमा। सो क्यान्डलहरू अलिकति क्लिन देखिएन है। प्रभु ब्याङ्क पनि सो यसको माथि क्लोजिङ दिएको भए चाहिँ अलिकति मजै हुन्थ्यो है। सो यसमा चाहिँ तर डिमान्ड एरियामा आएको थियो, यदि यो लेभलमा लिनुभएको थियो भने पनि तपाईँको राम्रै हो होइन। तपाईँले चाहिँ अब यो दुईवटा लेभलमा चाहिँ तपाईँले टार्गेट प्रफिट टार्गेट राखेर चाहिँ जान सक्नु हुन्छ। त्यसै गरी प्रभु ब्याङ्क पनि भइहाल्यो। त्यसै गरी हामी पिसिबिएलमा एकचोटि जान्छौँ। पिसिबिएल जुन प्राइम कमर्सियल ब्याङ्क छ, प्राइम कमर्सियल ब्याङ्कमा के हेर्नुहुन्छ भने यो स्ट्रक्चर ब्रेक, त्यसै गरी यो पनि ब्रेक भयो, यो तपाईँको इन्ड्युसमेन्ट भयो, त्यसपछि फेरि यो तपाईँको यहाँ ब्रेक भयो, त्यसपछि फेरि यो ब्रेक अफ स्ट्रक्चर, अनि त्यसपछि यहाँनिर हाम्रो क्यारेक्टरमा सिफ्ट भयो, नेगेटिभ भइदियो। अनि त्यसपछि यो लो ब्रेक गरेको गरेन, यो लो पनि यो लोको मुनि पनि आएको छ भनेपछि यो लो पनि ब्रेक भयो। त्यसै गरी यो लो बनायो, यो लोलाई पनि यसरी ब्रेक गरेको छ। ओके, यो लोलाई ब्रेक गरेर अनि यो हाईको माथि पनि एउटा राम्रो क्लोजिङ दिएको छ। सो ओके, नाइस। अब यसलाई एकचोटि हावरलीमा एकचोटि जाँदाखेरि कस्तो, ओके ल हावरलीमा राम्रो क्यारेक्टर सिफ्ट भएको रहेछ। यसलाई यसरी रिफाइन गरेर यसरी राख्यो भने टक्क यो लोको लिक्विडिटी लग्यो, यो हाई ब्रेक भयो, त्यसपछि तपाईँको अब क्यारेक्टर चाहिँ सिफ्ट भएको छ है। अब यो लेभलमा चाहिँ एउटा बाइङको थियो होइन, सो यो लेभल चाहिँ बाइङको हुन्थ्यो। ओके ल, सो हाम्रो यसको लागि टार्गेट चाहिँ यिनीहरू लेभल हुनसक्छ। सो मिड टर्मको लागि हेर्ने हो भने त तपाईँले मजाले होल्ड गर्ने हो है। ब्याङ्किङ त हत्तीपत्ती बेचिहाल्नु पर्ने त्यस्तो सिचुएसन चाहिँ छैन। ब्याङ्किङ एक त आफैमा एउटा सेफ स्टक्स हो होइन, अरूभन्दा अलि लो बेटा स्टक्स हो, लो बेटा अथवा लो बेटा सेक्टर भनौँ। हत्तीपत्ती तपाईँको यसमा त्यस्तो खालि स्प्रेड पनि त्यति हाई हुँदैन। अब यसमा बेरिस एफबिजी छ कि छैन भन्दाखेरि यो एरियामा बेरिस एफबिजी छ। सो यो एरिया जुन 257को जोन छ, यो जोनमा चाहिँ एकचोटि चाहिँ पुग्न सक्छ कि भन्ने चाहिँ हामीले एक्सपेक्ट गर्न मिल्यो है त। सो अहिलेको लागि यसमा पनि क्यारेक्टर सिफ्ट भएन। सर्ट टार्गेट चाहिँ यो हुन्छ, त्यसपछि तपाईँको 275को टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है पिसिबिएल। सो हामी चाहिँ अहिले लक्ष्मी सनराइज ब्याङ्कको चार्टमा छौँ है। के लक्ष्मी सनराइज ब्याङ्कको ब्याङ्क पनि तपाईँको लगभग पनि हेर्नुहुन्छ भने यो लोको लिक्विडिटी लगेको छ है, त्यसपछि यो हाईको माथि पनि लिक्विडिटी लगेको छ, त्यसपछि तपाईँको पुरै हायर यो हाई ब्रेक गरेर आएको छ भनेपछि यो हाईको स्विप गर्यो, त्यसपछि एउटा राम्रो करेक्सन लियो, त्यसपछि चाहिँ अब स्टिल यो हाई पेन्डिङ छ। अनि मेजर टार्गेट भनेको त यो भइहाल्यो। अब यसमा पनि तपाईँको यो एरिया ट्याबै भएको छैन जस्तो छ। ओके, सो यसको टार्गेट चाहिँ हेर्नुहुन्छ भने लगभग पनि तपाईँले चाहिँ यो टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। 258को टार्गेट चाहिँ तपाईँले चाहिँ राख्न सक्नुहुन्छ। अब यसमा आवरलीमा हेर्नुहुन्छ भने आवरलीमा तपाईँको स्ट्रक्चर ब्रेक भएको छ है। अब यो हाईको माथि पनि ब्रेक भएको दिएको छ है। ओके, ल अलिक क्लियर बनाउन तपाईँले 2 आवरमा पनि हेर्न मिल्यो। सो ओके, यो हाईको माथि टक्क क्यान्डल चाहिँ क्लोजिङ भएको छ भनेपछि तपाईँले अब केही गरी रिट्रेसमेन्ट दिन्छ भने त्यो रिट्रेसमेन्टमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ। अनि टार्गेट चाहिँ तपाईँको यो हुन्छ है, फर्स्ट सेकेन्ड चाहिँ तपाईँको यो हाईसम्म टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। त्यसै गरी लास्टमा CZBIL, so citizen ब्याङ्कको चाहिँ के छ भन्दाखेरि ओके, सिटिजन ब्याङ्कको चार्टमा छौँ हामी। ओके, ओभरअल चार्ट तपाईँको ओके सिटिजन ब्याङ्कमा पनि तपाईँको एउटा राम्रो क्यारेक्टर सिफ्ट भएको रहेछ। बेरिस थियो तर बुलिस भएको रहेछ है। यहाँनिर बेरिस ब्रेकअप स्ट्रक्चर, फेरि बेरिस ब्रेकअप स्ट्रक्चर, त्यसै गरी फेरि यो तपाईँको यो ब्रेकअप स्ट्रक्चर है, अनि फेरि यो ब्रेकअप स्ट्रक्चर, यानि कि बुलिसतिर चाहिँ सिफ्ट भएको चाहिँ देखिन्छ है। यहाँ पनि स्ट्रक्चर सिफ्ट छ, तर योभन्दा पनि हाम्रो मेजर अथवा चाहिँ यसलाई पनि लियौँ, यो पनि एउटा स्ट्रक्चरै सिफ्टै हो तपाईँको बेरिस स्ट्रक्चर सिफ्ट है। ओके, बेरिस स्ट्रक्चर सिफ्ट, अनि त्यसपछि यो लोलाई लगेर हाई चाहिँ यहाँनिर ब्रेक भएको छ भनेपछि तपाईँको यहाँ पनि स्ट्रक्चर सिफ्ट छ, अर्डर ब्लक ठ्याक्क तपाईँको अर्डर ब्लकको एरियाबाट चाहिँ तपाईँको यसरी फर्केको छ है त। सो यसको टार्गेटको कुरा गर्नुहुन्छ भने टार्गेट लगभग पनि यो हाईको सम्म तपाईँले राख्न मिल्यो मिड टर्मको लागि है। सो यो ब्याङ्क पनि राम्रै छ है त, यसको चार्ट पनि राम्रै देखिन्छ। सो यो टार्गेटसम्म चाहिँ तपाईँले राम्ररी होल्ड गर्न सक्नु मिल्यो। अनि तपाईँको नेक्स्ट टार्गेट भनेको यो हाई हुन्छ, अनि त्यसपछि भनेको यो हाई हुन्छ। सो आजको यस भिडियोमा चाहिँ यति नै। यो भिडियो चाहिँ कुनै पनि बाई सेल रिकमेन्डेसन भिडियो होइन, यो जस्ट एउटा लर्निङ पर्पोजको लागि बनाइएको भिडियो हो। सो यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। हामी यस्तै एनालिसिस भिडियोजहरू हामी ल्याउने नै छौँ। So thank you for watching, see you in the next video है त।